शिव महापुराण विद्येश्वर संहिता अध्याय 4 श्रवण, कीर्तन र मनन यी तीन साधनको श्रेष्ठताको प्रतिपादन। मुनिगण भन्दछन्, हे ब्रह्माजी, मनन कस्तो हुन्छ, श्रवणको स्वरूप कस्तो हुन्छ र तिनको कीर्तन कसरी गरिन्छ, यथार्थ रूपमा हजुर वर्णन गर्नुहोस्। ब्रह्मा भन्नुहुन्छ, हे मुनिहरू हो, भगवान शङ्करको पूजा, उहाँको नामहरूको जप तथा उहाँको गुण, रूप, विलास र नामहरूको युक्तिपरायण चित्तद्वारा जुन निरन्तर परिशोधन वा चिन्तन हुन्छ त्यसलाई मनन भनिएको छ। त्यो महेश्वरको कृपा दृष्टिले उपलब्ध हुन्छ। त्यो समस्त श्रेष्ठ साधनहरूमा प्रमुखतम हो। शम्भुको प्रताप, गुण, रूप, विलास र नामलाई प्रकट गर्ने सङ्गीत, वेदवाक्य वा भाषाद्वारा अनुरागपूर्वक उहाँको स्तुति नै माध्यम साधन हो, जसलाई कीर्तन शब्दले बताइन्छ। हे ज्ञानीहरू हो, स्त्री क्रीडामा जसरी मनको आसक्ति हुन्छ त्यसरी नै कुनै कारणले कुनै स्थानमा शिवविषयक वाणीहरूमा श्रवणेन्द्रियको दृढतर आसक्ति नै जगतमा श्रवणको नामले प्रसिद्ध छ। सर्वप्रथम सज्जनहरूको सङ्गतिबाट श्रवण सिद्ध हुन्छ, पछि शिवको कीर्तन दृढ हुन्छ र अन्तमा सबै साधनहरूभन्दा श्रेष्ठ शङ्कर विषयक मनन उत्पन्न हुन्छ। तर यो सबै उहाँको कृपा दृष्टिले नै मात्र सम्भव हुन्छ। सुत भन्नुहुन्छ, मुनीश्वरहरू हो, यस साधनको महात्म्य बताउने प्रसङ्गमा म तपाईहरूका लागि एउटा प्राचीन वृत्तान्तको वर्णन गर्नेछु। तपाईहरू त्यसलाई ध्यान दिएर सुन्नुहोस्। पूर्वकालमा पराशर मुनिका पुत्र मेरा गुरु व्यासदेव सरस्वती नदीको सुन्दर तटमा तपस्या गरिरहेका थिए। एक दिन सूर्यतुल्य तेजस्वी विमानबाट यात्रा गर्दै भगवान सनतकुमार अकस्मात त्यहाँ आइपुग्नुभयो। उहाँहरूले मेरा गुरुदेवलाई त्यहाँ देख्नुभयो। उहाँ ध्यानमा मग्न हुनुहुन्थ्यो। ध्यानबाट जागेपछि उहाँले ब्रह्माका पुत्र सनतकुमारलाई आफ्नो सामुन्ने उपस्थित देख्नुभयो। तत्कालै उठेर उहाँहरूका चरणमा प्रणाम गरी मुनिले उहाँहरूलाई अर्घ प्रदान गरी देवताहरूका लागि बस्न योग्य आसन अर्पित गर्नुभयो। तब प्रसन्न भएका भगवान सनतकुमार विनीत भावले उभिएका व्याससित गम्भीर वाणीमा भन्न लाग्नुभयो। सनतकुमार भन्नुहुन्छ, हे मुनि, तपाईँ सत्य सनातन भगवान शङ्करको हृदयमा ध्यान गर्नुहोस्, तब ती शिव प्रत्यक्ष भएर तपाईँको सहायता गर्नेछन्। तपाईँ यहाँ के का लागि तप गर्दै हुनुहुन्छ? यस प्रकार सनतकुमारले भन्नुभएपछि मुनि व्यासले आफ्नो आशय भन्नुभयो, मैले तपाईँहरूका कृपाले वेदसम्मत धर्म, अर्थ, काम र मोक्षको कथालाई मानव समाजमा अनेक प्रकारले प्रदर्शित गरेको छु। यस प्रकार सर्वथा गुरु स्वरूप हुँदामा पनि ममा मुक्तिको साधन ज्ञानको उदय भएको छैन। यो आश्चर्य नै हो। मुक्तिको साधन नजानेका कारण त्यसका लागि म तपस्या गरिरहेको छु। हे विपेन्द्र हो, यस प्रकार जब व्यास मुनिले भगवान सनतकुमारसित प्रार्थना गर्नुभयो तब ती समर्थ सनतकुमार मुक्तिको निश्चित कारण बताउन लाग्नुभयो। भगवान शङ्करको श्रवण, कीर्तन, मनन यी तीन महान साधन बताइएका छन्। ती तीनैवटा वेदसम्मत छन्। पूर्वकालमा म अरू अरू साधनको सम्भ्रममा परेर घुम्दा घुम्दै मन्दराचलमा पुगे र त्यहाँ तपस्या गर्न लागे। त्यसपछि महेश्वर शिवको आज्ञाले भगवान नन्दिकेश्वर त्यहाँ आइपुग्नुभयो। उहाँको ममाथि ठूलो दया थियो। ती सबैका साक्षी तथा शिवगणका स्वामी भगवान नन्दिकेश्वरले मलाई स्नेहपूर्वक मुक्तिको उत्तम साधन बताउँदै भन्नुभयो, भगवान शङ्करको श्रवण, कीर्तन र मनन यी तीन साधन वेदसम्मत छन् र मुक्तिका साक्षात कारण हुन्। यो कुरा स्वयं भगवान शिवले मसित भन्नुभएको छ। अतः हे ब्राह्मण, तपाईँ श्रवणादि तीन साधनहरूको बारम्बार अनुष्ठान गर्नुहोस्। व्याससित बारम्बार यस्तो भनेर अनुगामीहरूसहित ब्रह्मपुत्र सनतकुमार आफ्नो विमानबाट परम सुन्दर ब्रह्मधामतिर प्रस्थान गर्नुभयो। यस प्रकार पूर्वकालको यस उत्तम वृत्तान्त मैले यहाँ संक्षेपमा वर्णन गरेँ। ऋषिगण भन्दछन्, हे सुतजी, तपाईँले श्रवण आदि तीनवटै साधनहरूलाई मुक्तिको उपाय बताउनुभयो। जो मनुष्य श्रवण आदि तिनै साधनहरूमा असमर्थ हुन्छ त्यो कुन उपायको अवलम्बन गरी मुक्त हुन सक्छ तथा कुन साधनभूत कर्मद्वारा बिना यत्न नै मोक्ष मिल्न सक्छ? ऋषिगण भन्दछन्, हे सुतजी, तपाईँले श्रवण आदि तीनवटै साधनहरूलाई मुक्तिको उपाय बताउनुभयो। जो मनुष्य श्रवण आदि तिनै साधनहरूमा असमर्थ हुन्छ त्यो कुन उपायको अवलम्बन गरी मुक्त हुन सक्छ तथा कुन साधनभूत कर्मद्वारा बिना यत्न नै मोक्ष मिल्न सक्छ। चतुर्थ अध्याय समाप्त।